अध्याय 3 बोले तो युनिट 3 पीजी नाम गरेको च्याप्टर छ, पपुलेसन ग्रोथ। हामी यो च्याप्टरमा एन्ट्री गरिसकेपछि पहिलो काम भनेको, पहिलो कर्तव्य भनेको च्याप्टरका मेम्बर्सहरू, यो घरमा एन्ट्री गरिसकेपछि घरका सदस्यहरू चिनजान गर्ने कार्यक्रम हुन्छ। त्यो कार्यक्रममा पहिलो मेम्बर्स पी भनेको इनिसियल पपुलेसन, दोस्रो मेम्बर पिटी भनेको आफ्टर टाइम टी पपुलेसन कति हुन्छ, तेस्रो टाइम इयरमा हुन्छ, त्यसपछि रेट। त्यसपछि यी पनि हाम्रा मेम्बरहरू हुन्, तर यी मेम्बरहरूलाई मैले यहाँ ब्राकेटमा राखेको छु, किन भन्दाखेरि यहाँ कारण छ क्या ब्राकेटमा राख्ने। What is the कारण भन्दाखेरि यी भनेका पाहुना जस्ता हुन् क्या, पाहुना जस्ता हुन् हैन। कुनै घरमा चाहिँ बुढाबुढी बसेका हुन्छन्, गएर सोध्यो भने तपाईँको घरमा को को हुनुहुन्छ भन्ने हो नि, ए हामी त छोरा बुहारी नाति नातिना होइन छोरीहरू सबै बताउँछन्, 15-20 जना पुग्छन्। अनि हजुरहरू त घरमा दुईजना मात्रै हुनुहुन्छ नि, अरू कता हुनुहुन्छ त भन्दाखेरि छोरा उता कोरिया होइन, बुहारी चाहिँ नाति नातिना बोर्डिङमा पढाउन भनेर उता बजारमा गएर फ्लाइट लिएर बसिछन्, हो त्यस्तै हो होइन। अब ती कहिले कहिले आउँछन् घरमा, घर आएपछि पकाउने खाने त गर्नु पऱ्यो, हो त्यस्तै चाहिँ यी कुराहरू क्वेसनमा कहिले कहिले आउन पनि सक्छन्, आयो भने हिसाबमा राख्नु पऱ्यो। अहिले सरले यहाँ राखेको छैन, पछि राख्छ है। यी भनेका यो घरकै सदस्य हुन्, तर कहिले कहिले आउँछन्, नआउन पनि सक्छन्, तर यी भनेका सधैँ हुन्छन्। अब मुख्य कुरो महत्त्वपूर्ण, यी घरका सदस्यहरू कसरी बसेका छन् त घरमा होइन, आफ्नो आफ्नो ठाउँ हुन्छ बस्ने, जहाँ पाए त्यहीँ गएर बस्दैन यिनीहरू, एउटा फिक्स ठाउँमा बसेका हुन्छन्, फिक्स तरिकाले बसेका हुन्छन्। What is that तरिका भन्दाखेरि this is that तरिका हो, यो तरिकाले बसेका हुन्छन्। आफ्टर टाइम टी हुने पपुलेसन होइन, अनि इनिसियल पपुलेसन पी, रेट अनि टाइम चाहिँ यहाँ पावरमा गएर बसेका हुन्छ। Summation of 1 plus R by 100को पावरमा T, पीले मल्टिप्लाई गरेका हुन्छ, पिटी यतापट्टि होइन एक्लै बसेका हुन्छ। यही बसेको आधारमा हामीले कार्यक्रम गर्ने हो, क्वेसनहरू आउँछन्, सोल्युसन गर्ने हो। क्वेसन कस्तो आउँछ भन्दाखेरि तिनवटा कुरा दिन्छ, एउटा कुरा सोध्छ। चारवटा कुरा छ नि त, पिटी पिआरटी मध्ये चारवटा कुरा मध्ये तिनवटा कुरा दिनै पर्छ, एउटा कुरा सोध्छ। हाम्रो काम त्यति हो, जे सोधे पनि हामीले गर्न सक्नु पर्यो है। इन्क्रिज पपुलेसन आइपी भनेको पिटी माइनस पी, यसको एक्चुअली यहाँ फर्मुला जस्तो पनि गराउँछ, पी कमन लिएर पिटीको ठाउँमा यो राख्छौँ, माइनस पी गरिदियो भने यसलाई अहिलेलाई बिर्सिदिउँ, यसलाई आइपी नै गराइदिउँ। यो गरिदियो भने पी कमन आउँछ, पी कमन आयो भने 1 प्लस आर बाई 100को पावर टी, पी कमन आयो माइनस 1, यो चाहिँ के हुन्छ आइपी हुन्छ हाम्रो। Increase population in time T, T भनेको जहिले पनि इयरमा हुन्छ होइन। मान्छेको हाइट नाप्न पऱ्यो भने केमा नापिन्छ, सेन्टिमिटरमा, फिटमा, त्यसपछि पोखरादेखि काठमाडौँ कति छ डिस्टेन्स भन्यो भने किलोमिटरमा नापिन्छ। त्यो डिस्टेन्सलाई चाहिँ सेन्टिमिटरमा मिलिमिटरमा नाप्ने, मान्छेको हाइटलाई किलोमिटरमा नाप्ने काम त गरिन्न। हो त्यस्तै चाहिँ पपुलेसन इन्क्रिज भनेको सेकेन्डमा होइन मिनटमा नापिँदैन, इयरमा नापिन्छ हो। यो कुरा भयो। त्यसपछि हामीसँग यी सदस्यहरू आयो भने गर्ने के त भन्दाखेरि जुन थपिया छन् त्यसलाई जोडिदिने, एड गरिदिने, जुन अब घटेका छन् उसलाई घटाइदिने, सब्ट्र्याक्ट गरिदिने। यामिन भनेको माइग्रेसन भएर आएका, बसाइँ सरेर आएका हो। याम आउट भनेको बसाइँ सरेर गएका होइन, बसाइँ सरेर गए, कहाँ गए, तराईतिर गए, गाउँघरमा बाँदरको आतङ्क सहन नसकेर होइन, तराईमा चाहिँ बसाइँ सरेर आए, कहाँबाट आए भन्दा पाहाडतिरबाट आए होइन। डेथ भनेको त अब सीताराम.com हो। यो डेथ रेट पनि हुन्छ, डेथ क्वान्टिटी पनि हुन्छ। डेथ रेट दियो भने एउटा केस छ, increasing rate minus death rate गरिदियो भने पपुलेसन इन्क्रिजको रेट आउँछ, त्यो कुरा म पछि भन्छु। डेथ क्वान्टिटी जति उडिया छन् ती सबैलाई घटाइदिने, यो र यो घटेको, यो त भनेको थपिएको, बस। हाम्रो काम के हो, तिनवटा कुरा सोध्छ, एउटा कुरा पत्ता लगाउने हो। यी कुराहरू राख्यो भने यी कुराहरूलाई पनि हिसाबमा सँगसँगै होइन, घरमा चाहिँ पाहुना आयो भने उनीहरूलाई पनि पकाउनु खाने गरे जस्तै एक दुई स्टेप यिनीहरूको पनि हिसाब गर्नु पर्यो हो। अब पहिलो स्टेप के हुन्छ भने क्वेसनमा डाइरेक्टली यो कुराहरू दिँदैन के होइन, टी पनि कहिले काहीँ डाइरेक्टली दिँदैन, at the beginning of this year भन्छ, at the end of this year भन्छ, त्यहाँबाट चाहिँ हामीले टी क्यालकुलेट गर्न सक्नु पर्यो हो। कहिलेकाहीँ पी र पिटी पनि छुट्याउनु पर्ने अवस्था हुनसक्छ है। क्वेसनमा के भन्न सक्छ भन्दाखेरि पपुलेसन एट प्रेजेन्ट मोमेन्ट, अहिले प्रेजेन्ट मोमेन्टमा यति पपुलेसन छ भनेर भन्छ, तर त्यो पी हो कि पिटी हो थाहा नहुन सक्छ, त्यो क्वेसन अनुसार भर पर्छ। एउटा शब्द त्यहाँ परेको हुनाले त्यो शब्दले चाहिँ के त वक्त बदल गया, जज्बात बदल गया गराइदिन सक्छ। कसरी भन्दाखेरि प्रेजेन्ट मोमेन्टमा चाहिँ पपुलेसन मानौँ 30,000 छ भनेर भन्यो, क्वेसनले के भनिदियो भन्दाखेरि, एउटा क्वेसनले के भनिदियो भन्दाखेरि आफ्टर 2 इयर्स टाइम पनि दियो, रेट पनि मानौ 10% दियो भने आफ्टर 2 इयर भनिदियो भने यो हाम्रो के भइदिन्छ, पी भइदिन्छ। तर त्यही क्वेसनमा फेरि बिफोर 2 इयर भनिदियो, बिफोर 2 इयर कति थियो भनेर सोध्यो भने त बिफोर 2 इयर के हो त होइन, यो प्रेजेन्ट मोमेन्टको पपुलेसन इन्क्रिज भएर आएको पपुलेसन यानि कि पिटी हो। बिफोर 2 इयर जुन पपुलेसन सोधेको छ त्यो हाम्रो पी हो, इनिसियल पपुलेसन हो। त्यसरी एउटा एउटा शब्द त्यो आफ्टर र बिफोर त्यो एउटा शब्दले नै के त भन्दाखेरि पी र पिटी फरक फरक गराइदिन सक्छ। यो कुरा फेरि त्यही भएर पहिलो स्टेप के हुन्छ भन्दा दिएको क्वेसनबाट डाटाहरूलाई होइन कुराहरूलाई मेम्बरहरूलाई एक्सट्र्याक्ट गर्न सक्नु पर्यो। That is the first beginning कहाँ हुन्छ, बिगिनिङ। ओके, अब सरले के गर्छ भन्दाखेरि एउटा चाहिँ डाटा लिन्छ, त्यो एउटै डाटाको बेसिसमा होइन हामीलाई हुन्छ कि तिनवटा कुरा दिन्छ एउटा कुरा सोध्ने है। सरले त्यही एउटै डाटा लिएर त्यसबाट यो पुरै च्याप्टरको के त पोस्टमार्टम गरिदिन्छ है, मर्म, च्याप्टरको मर्म पत्ता लगाउने काम गर्छ सरले। ठिक छ, जे पनि सोध्न सक्छ हामीलाई, पी पनि सोध्न सक्छ, आर पनि सोध्न सक्छ, टी पनि सोध्न सक्छ, आइपी पनि सोध्न पायो होइन, पिटी पनि सोध्न पायो, जेसुकै सोधोस् बाँकी कुरा दिएको हुन्छ, त्यो दिएको कुराहरूको हेल्प लिएर नेक्स्ट कुरा पत्ता लगाउने। बाँकी 2-3 स्टेप गर्नुपर्ने ट्रिकी पार्टहरू पनि हुन्छन्, तर पहिला फन्डामेन्टल जान्नु पर्यो। सरले अब एउटा डाटा लिन्छ, त्यसपछि त्यो डाटाबाट पुरै च्याप्टरलाई पोस्टमार्टम गर्ने प्रयास गर्छ। यस्तो किसिमको डाटा रहेछ। क्वेसनमा के हुन्छ भन्दाखेरि तिनवटा कुराहरू दिन्छ, एउटा कुरा सोध्छ, जम्मा जम्मी चारवटा कुराहरू मात्रै छन्, बाँकी M in M out secondary हुन्। अब हामीले गर्छौँ के भन्दाखेरि मानौ यो सोधेको छ अरे है, तिनवटा कुरा दिएको छ, यो सोधेको छ, पी सोधेको छ, पिटी पनि दिएको छ भने हामीले फर्मुलामा राखिदिन्छौँ। के थियो हाम्रो फर्मुला? फर्मुला म माथिपट्टि लेखिदिन्छु। आफ्नो आफ्नो ठाउँमा यथा यथा स्थानमा हामीले यिनीहरूलाई राख्छौँ, जे सोधेको छ त्यसलाई पनि राख्छौँ है। के हुन्छ त, पीसँग यो पुरै टर्म मल्टिप्लाईमा छ, यसलाई हामीले डिभाइडमा लगाइदियौँ। गर्न के पर्थ्यो, जुन कुरा पत्ता लगाउनु पर्ने थियो त्यसलाई हामीले एक्लै गराउनु पर्थ्यो है। म्याथको कानुन अनुसार, म्याथले चाहिँ दिए अनुसार हामीले एक्लै गराउनु पर्थ्यो। के दिएको छ त म्याथले, मल्टिप्लाईमा भएको कुरालाई अर्को साइडमा लाँदाखेरि डिभाइडमा लान पाइन्छ, त्यही गरे। अब यसलाई हिसाब गर्न सकिन्छ, सिम्पल छ। इक्वल्स टु पी यो साइडमा छँदैछ, अब यसलाई हिसाब गरेपछि पी आइहाल्यो नि, यो गऱ्यो भने त्यही आउँछ। यस्तो यो त सिम्पल भइहाल्यो। अब हाम्रो केस के छ भन्दाखेरि टी सोधिदियो अरे, यी सबै दियो, यो सोधिदियो कति हो टी भनेर, हामीले टू निकाल्नु पर्ने छ। के गर्ने, टीलाई एक्लै गराउने हो भनेपछि के गर्नु पर्यो, यो हुन्छ। हाम्रो काम के हो भन्दाखेरि यस्तो खाले हिसाब आउँदाखेरि बेसमा सेम भयो भने पावर इक्वल हुन्छ र पावरमा सेम भयो भने बेस इक्वल हुन्छ, यो कुरा थाहा हुनु पर्यो। अब हामीले पावरमा पत्ता लगाउनु पर्ने कुरा छ भने हामीले के गर्छौँ, बेसलाई इक्वल गराइदिन्छौँ। यो यसलाई यो लेख्न पाइन्छ, बेस सेम भइहाल्यो, पावरलाई हामीले बराबर लेख्न पाइन्छ। त्यसो हो भने टी इक्वल्स टु 2 आयो। यही कुरा गर्ने हो। भन्न खोजेको मतलब के त भन्दा यो च्याप्टरको रहस्य के हो त भन्दा पहिला क्वेसनबाट यसरी डाटा एक्सट्र्याक्ट गर्न सक्नु पर्यो, चिन्न सक्नु पर्यो के भनेको छ भनेर। कहिलेकाहीँ 2-3 स्टेप जान्छ, त्यो कुरा फेरि कस्तो हुन्छ भने 2 वर्ष होइन टाइम टुर दियो अनि 2 वर्षमा एउटा इन्सिडेन्ट भयो, सर्टेन मान्छेहरू चाहिँ आए है, त्यसपछि फेरि हाम्रो इनिसियल पपुलेसन चेन्ज हुन्छ के, किनभने मान्छे आइसकेपछि उनीहरूले पनि त फेरि आएर त्यत्तिकै बस्नु त होइन नि, बसाइ सरेर आइसकेपछि अब उनीहरूको पनि त वंश विस्तार हुन्छ हो, त्यसलाई फेरि इनिसियल पपुलेसन मानेर फेरि अर्को 2 वर्षको लागि है फेरि त्यो इन्क्रिज पपुलेसन त्यसरी पत्ता लगाउनु पर्ने 2-3 स्टेपको हिसाब पनि हुन्छ। तर बेसिक फन्डामेन्टल भनेको यही नै हो, चारवटा कुरा हुन्छ, तिनवटा कुरा दिन्छ, एउटा कुरा सोध्छ, यो टाइपको यसरी आयो। अब आर सोध्यो भने त्यसरी निक्लिन्छ, त्यस्तो गाह्रो केही छैन। मेन भनेको क्यालकुलेसनको फन्डामेन्टल जान्नु पऱ्यो कि एउटा इक्वेसन सल्भ गर्न जानु पऱ्यो। इक्वेसन सल्भ गर्दाखेरि जम्मा जम्मै तिनवटा कुरा हुन्छ, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन र एक्सपोनेन्टको कुरा हुन्छ। एक्सपोनेन्टवाला केस मैले भनिदिएँ, मल्टिप्लिकेसन डिभिजन त जानिन्छ,